नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई विमल नगर नजिकको चुन पहरा पहाडमा सडक निर्माणको काम के कसरी गरियो भनेर देखाउन गइरहेको छु र त्यसको साथसाथै लेन मार्किङ पछि बदलिएको पृथ्वी राजमार्गको नयाँ सडक देखाउन गइरहेको छु। साथीहरू, पृथ्वी राजमार्गमा लेन मार्किङ गरेपछि सडकको सुन्दरता बढेको छ र लेन मार्किङले गर्दाखेरि दुर्घटना न्यूनीकरणमा पनि मद्दत पुगेको छ। लेन मार्किङ पछि सडक अति नै सुन्दर, सफा, चिटिक्क परेको देखिएको छ। साथीहरू, भौगोलिक हिसाबले अति नै गाह्रो मानिएको चुन पहरा पहाडमा 4 लेनको सडक निर्माण गरेर अहिले त्यस ठाउँमा लेन मार्क पनि गरिएको छ। सडक निर्माण भइरहँदा त्यस ठाउँमा थुप्रै चुनौतीहरू आए, तर पनि अहिले त्यस ठाउँको काम लगभग सकिएसँगै 4 लेनको राम्रो सडक निर्माण भई लेन मार्क गरी अहिले दुवैतर्फको लेन सञ्चालन गरिसकिएको छ। आउनुहोस् आजको यस भिडियोमा लाइक गर्दै विमल नगर नजिकको चुन पहरा स्थित सडक निर्माण के कस्तो भयो र सडकको अहिलेको स्थिति अवस्था के कस्तो छ भनेर र त्यसको साथसाथै सडक लेनमार्क पछि पृथ्वी राजमार्ग के कस्तो देखिएको छ भनेर यस भिडियो मार्फत हेरौँ। हेर्नुहोस्, अहिले सडकको स्थिति र अवस्था यस्तो राम्रो बनिसकेको छ। दुवैतर्फको लेनमार्क पनि गरिसकिएको छ र सडक यत्तिको सफा र चिटिक्क देखिएको छ। हेर्नुहोस् त, अहिलेको यस पृथ्वी राजमार्ग यति राम्रो देखिएको छ। आजको यस भिडियोमा म विमल नगर नजिकको चुन पहरा पहाडमा सडक विस्तार के कसरी गरियो भनेर देखाउन गइरहेको छु र अहिलेको त्यस ठाउँको सडकको अवस्था के कस्तो रहेको छ भनेर तपाईहरुले यस भिडियो मार्फत हेर्न पाउनुहुनेछ र भिडियो हेर्दै गर्नुहोला। म तपाईहरुलाई एकैछिनमा त्यो ठाउँको सबै सडक यस भिडियो मार्फत देखाउने नै छु। सो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, यदि मनपर्छ भने भिडियोमा लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। मैले यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड भिडियोहरू हालिरहेको हुन्छु। सो त्यसैले गर्दाखेरि च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र तपाईहरुलाई यदि केही कुरा भन्न मन लागेको छ भने मलाई यस भिडियोको कमेन्ट मार्फत कमेन्ट गरेर भन्न सक्नुहुनेछ। र भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। र अहिलेको पृथ्वी राजमार्गको सडकको अवस्था बुझ्न मन छ भने यस भिडियोलाई अन्तिम समयसम्म हेर्दै गर्नुहोला। धन्यवाद।